Bye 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 bye. अनि यहाँ यस्तो राम्रो राम्रो सेलपोल, भटमासको अचार र लुगा। यहाँ दुई कठो रक्सी रेडी
ठुलो नापी।
भइरहेछ। आज तपाईँको आफ्नै विशेष बेहुली जेठी भाउजू हुनुहुन्छ। हेलो एन्ड नमस्कार and welcome and welcome back. This is my new vlog. आज चाहिँ मेरो न्यू भ्लग सँगसँगै मेरो स्पेसल डे हो। मेरो मात्रै होइन, सपरिवारको स्पेसल डे हो। किन भन्नुहुन्छ भने चाहिँ आज चाहिँ मेरो जेठा दाईको, दाई भाउजूको चाहिँ विवाह हो। अनि योभन्दा अघिल्लो भन्दा पनि भदौ महिनामा चाहिँ उहाँहरूको सिन्दुरपोते चाहिँ यता घरपट्टिबाट भइसकेको छ। अनि उता माइतीतर्फबाट चाहिँ बागदाता दिनुभएको छैन। अनि उहाँहरूको बिहे चाहिँ दुईचोटि हुनुको कारण चाहिँ मेरो बाजे बोजू र माइला दाईको परिवार चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्थ्यो, त्यसकारण चाहिँ बिहे चाहिँ दुईचोटि हुन गइरहेको छ। अनि भाउजूको चाहिँ उता माइतीतर्फबाट बागदाता आज दिनुहुन्छ। अनि आज यहाँ हाम्रो यहाँ हामी खोटाङ बुइपाबाट चाहिँ जन्ती जान्छौँ। जन्ती चाहिँ कहाँ जान्छौँ भन्नुहुन्छ भने उदयपुर। सबैजना हामी भेला भएको छौँ, सबै परिवार, होल परिवार हामी छौँ। अनि त्यही भएर चाहिँ दाईको आज बिहे सक्ने जमर्को छ। अहिले सेल पोल्दै हुनुहुन्छ माइत राख्नुको लागि। यस्तो राम्रो राम्रो सेल पोलिसक्नु भएको छ यहाँ। अनि यो चाहिँ खानको लागि यता साइडमा।
यहाँ अर्को बन्दैछ, रोटी जस्तो भयो।
वाउ। नाइस, यो त राम्रो भएछ। ए।
अहिले यो पनि आएको छ, बुटुलो काँडा पनि आएको छ अहिलेको चाहिँ। सुरुमा पोलेको यो हो, मैले बिग्रियो अलिकति, अनि पछि यो पोलेको। ठिकै ठिकै भयो। यहाँ तिन चुल्हा पनि भएको छ है।
फेरि हुन्छ, झर्छ है बिग्रियो भने।
यी तिन चुल्हा नै भएको छ रोटी देखाउने, एक, दुई, तिन चुल्हा।
देवले प्याज र लसुन काट्दै हुँदो रहेछ। अनि हाम्रो यहाँ जेठा आजको बेहुला, विशेष बेहुला मसला यहाँ पिस्नु आँट्नु भएको छ। यहाँ चाहिँ छ बेहुलाको भाइ, हाम्रा बेहुलाका माइला भाइ मिस्टर दिवस राई के गर्दै हुनुहुन्छ यहाँ? अचारको लागि रेडी गरिदिन्छ।
म चाहिँ आजको हाम्रो जेठा दाजुको चाहिँ शुभ विवाहको रोटी मेकर चाहिँ जेठी बहिनी मिला राई।
ठुली बहिनी, नमस्कार। यहाँ रोटी पोलिसक्नुभयो? रोटी पोलिसक्नु भइसक्यो। के अरे बेहुलाको एक होइन, ठुली भान्जी, ठुली भइसक्नु, एक्लैबाट ठुली भइसक्नु भयो। ए बिना। यहाँ के के हुँदैछ नि अब? हाम्रो एकदम तयार गर्दैछौँ। यहाँ हुनुहुन्छ आजको विशेष हाम्रो बाजा बजाउनु हुने बाजे, सनाई बाजे हुनुहुन्छ। एकचोटि बजाइदिनु त सनाई बाजे, प्रस्तुति हेरौँ तपाईँको। हाम्रो भान्सा घर चाहिँ यहाँ छ। यो जुत्ता कसको? सानो होइन। यहाँ आजको हाम्रो कुकमेन चाहिँ हाम्रो चिसा हुनुहुँदो रहेछ। लु चिसा, तपाईँको आज सिप हेर्नु पऱ्यो, कतिको मिठो पकाउनुहुन्छ। मिठो हुन्छ। यहाँ चाहिँ तरकारीको लागि, अनि यहाँ चाहिँ खानाको लागि आगो जोडिसक्नु भएको रहेछ। हाम्रो मूल आजको भान्से चिसा, तरकारी भान्से। तपाईँको जिम्मामा है चिसा।
आज जन्तीले मिठो बनाएर खुवाएर पठाउनु पर्यो।
मिठो भए पनि नभए पनि कसले पकाएको? तपाईँको नाम अञ्चल राईले पकाउनु भएको हो भनेर। यहाँ हाम्रो आजको विशेष बेहुलाको ठुली नाना हुनुहुन्छ। नमस्कार।
अनि उहाँ चाहिँ एकदम खटिरहनु भएको छ बिहानदेखि।
बिहानदेखि भाइको आज मेरो भाइको अब साधारण सिम्पल बिहे, म चाहिँ यहाँ काममा लागिरहेको छु। ल मेरो बहिनीलाई यसो लाइक सपोर्ट गरिदिनु होला। ल धन्यवाद।
यसो केही छ कि छोरीलाई भन्नु? खोइ त छोरीले केही नभन्ने हो। अनि अहिले चाहिँ हामी यहाँ भेट्छौँ।
अब हामी एकछिनमा भेट्छौँ।
अहिले हामी यहाँ सबैजना काममा लागिरहेछौँ, काम गर्दै हुनुहुन्छ सबैजना। हाम्रो डेम र हाम्रो भाइ डेकोरेसनको लागि एकदम खटिरहनु भएको छ। डेमा नमस्कार। डेमा तपाईँलाई स्वागत छ मेरो भ्लगमा, धन्यवाद।
नमस्ते,
चाहिँ हाम्रो मामा र भान्जी खेल्दै हुनुहुन्छ दुईजना। निनम राईले मलाई फोन गर्यो। लिनु नि त, के हुँदैन।
तिमी नबोल न।
अब के दिनुपर्छ?
ल निनाको भ्लगमा स्वागत छ है तपाईँहरूलाई।
ए ल स्वागत छ।
मिमी
Welcome to wedding house.
Welcome to
Wedding house.
Wedding house.
Not house, home.
सबै सेतो बादलले घेरिरहेको छ, कोही चिन्दिनँ नानी, तिमीहरूलाई त चिन्दिनँ
म तपाईँको पनातिनी
रहेछ, तर अहिले फाल्टो भेट्यौँ भने म चिन्दिनँ।
ठिकै छ भने अब
बन्द।
यो चाहिँ भ्लगरको छोरी, भ्लगरको छोरी, भ्लगरको छोरी है।
नातिनी।
यी लुगालाई कमसेकम एक दुई टाँगा लाउनु पर्थ्यो, हामी गर्थ्यौँ उहिले। अब अहिले
जस ल लिनुहोस्, ल मम्मीले दिनुहुन्छ छ छोरा बेहुला छोरालाई लुगा।
मेरो सुरुवाल भेटिले भाउजू।
बाले लगाउनु भएको के दिएको दियो यहाँ राख्नु चढाउनु पर्छ अरे। हाम्रो माइतको रोटी, यहाँ भटमासको अचार, अनि यहाँ बदामको अचार, अनि यहाँ दुई कठो रक्सी रेडी भइसकेको छ। यो चाहिँ हाम्रो माइतको लागि हो। आमा आइसक्नु भएको छ, कान्छी छ्यामा खाता पनि छ नि। ओहो यस्तो दिनु
गर्नु पऱ्यो नि हौ।
कता कता हो?
हाम्रो गाउँमा चाहिँ भाइ साहबले भइगयो।
के के हो? जेठा जेठा स्पेसल डे बनाउनु हुने हाम्रो स्पेसल दुला बेहुला हुनुहुन्छ जेठा दाइ मेरो। अनि कति सुहाएको होइन, चिटिक्क पर्नुभएछ त होइन दाइ? अनि खोइ त नि स्माइल यसो खुसी भएको खोइ त आफ्नो बिहेमा?
म एकदमै खुसी छु। मेरो
भइरहेछ आज तपाईँको आफ्नै बिहेमा।
मलाई एकदम रमाइलो, सम्पूर्ण परिवार भेटघाट भएको एकदम खुसी। यो मौका अब सधैँ सधैँ नआइरहने भएकोले एकदमै म अत्यन्तै खुसी। सम्पूर्ण यहाँ
गुड गुड। स्माइल दिइराख्नु पर्यो कि स्माइल। तपाईँ स्याड हुनुभयो नि त, स्याड हुनुभयो नि त तपाईँ। हो यसो त हाँसिरह।
विशेष बेहुली जेठी भाउजू हुनुहुन्छ र वाउ कस्तो राम्रो हुनुभएको छ। यहाँ दाइसँग एक झलक बसिदिनु न। दाइ त हाँस्नु हुन्छ आज त। स्याड हुनु। आज बेहुलाको बेबे चाहिँ यहाँ हुनुहुन्छ, स्पेसल बेबे। बेबे नमस्कार बेबे।
नमस्कार।
अनि यहाँ हुनुहुन्छ बेहुलाको आज बाबा, यता हेरिदिनु एक झलक। ओहो, यहाँ चाहिँ छ नि हाम्रो बेहुलाको आज साथी रुबिन राई, कान्छा, ए कान्छा होइन ठुलो कान्छा भाइ।
आज हेरेर आउनु है केटा, आगो जानुपर्छ।
त्यस्तो कुरा पनि त्यो भएन, कति सानो हो। खै अर्को टोपी यहाँ।
हुन्छ।
ल है, हामीले पुर्खाहरू सबैजना चुला हाम्रो गाउँको सबैभन्दा ठुलो चुला हो। बातालुङ देवालुङ हर्बलुङ भनेको त्यही त हो, आमा बाउ त्योभन्दा अगाडिको भनिएको हो। ल रक्षा गर्नु।
हजुर उ यहाँ छ त अम्खोरामा, अम्खोरामा।
पर्दैन कि मम्मी, दुईजना मम्मी
दुईजना भयो। आएपछि
दुईजना मात्रै, दुईजना मात्रै।
ल यो बाहिर
बाहिर राखेर
त्यो
दियो मार्नु चाहिँ अलिक उता
अलि सिधा बस्नु दाइ।
मेरो जेठा भाग्यमानी छ।
आइदार हुनु भएन, भएन।
उहाँले त हेर्नै सकिनँ।
नरहोस् मेरो ठुलो नाति खुसी हुनु। यसपालि त्यस्तै भयो तर must I think you must happy with okay.
Okay, thank you.
आखिर सबैलाई खुसी बनाउनु पर्ने होइन, मेरो नाति नातिनी भयो खुसी भने भइगयो, म एकदम खुसी।
हामी पनि खुसी।
नारायण सीतारानी जस्तो 32 लक्षणले
फुल सबै राख्ने हुनु है।
घरको अझै बढी बढाउ गर्नु हुने है हाम्रो आशीर्वाद। ल
अब बाजे बोजूलाई छोड्नु, अब आमा बुवा मम्मी घोकिनु है। नानीहरूको बस्नु बस्नु मम्मी, मम्मी बस्नु न।
जहिले पनि हाम्रो आशीर्वाद माथिबाट हुन नखसोस्।
एउटा हात गर्नु हो, छुवाउनु।
ल छोरा बुहारीलाई आज शुभ साहित्य टिका सधैँ सधैँ शुभै शुभै रहोस् है। उहाँको जीवन शुभ शुभ रहोस्, खुसी रहनु, हामीलाई पनि खुसी बनाउनु, भाग्यमानी हुनु, यति नै है। ल ल।
बेहुलीलाई रुवाउनु त धुवा पान्नुपर्छ नि त।
बेहुली त माइत हुनुहुन्छ त, घरमा हुनुहुन्छ?
धुवाले
लगाइदिने त हो त।
म त घुँडा दुख्यो।
पिरा चाहिन्थ्यो, उठेर हुन्छ फेरि।
नजिक आउनु।
ल हाम्रो जेठी बुहारी विशेष भाग्यमानी हुनु। अब यस्तै हो, छोरी मान्छेको बाउ पनि चारजना हुन्छ है, आमा पनि आमा बाउ चारजना हुन्छ। अब आफ्नो बाउ आमा छोडेर तिमीले यहाँ कर्मको बाउ आमाकोमा मान्ने आएको छौ। हामी आफ्नो छोरी जस्तै हामी तिमीलाई हेर्छौँ सधैँभरि। भाग्यमानी हुनु,
इत्यादि सबै
सम्पूर्ण माया। शुभ कर्मको टिका, जिन्दगी बाँकी शुभ शुभ रहोस्, कहिले पनि अशुभ असन्तुष्टि भन्ने नपरोस् तिमीहरूले है त। ल, भाग्यमानी हुनु ल।
यो दिनुपर्छ। तिम्रो साइड ब्याग छैन भने यस्तो छ। त्यो त बोक्नै पर्ला जस्तो, पैसा राख्ने कतै खल्ती पनि हुँदैन हाम्रो।
सकेपछि सेतो।
ल, ल, ल। अब कसले हालिदिनु?
अब यति नै हो।
अब यति नै हो आज। अब टिका लाउँछु।
कहाँ उठ्नु? खै ढोक्नु पर्छ मलाई?
उठेर त ढोक्ने हो त नि। उठेर ल।
हजुर।
भोलि उहाँ गएर लाउँछ फेरि।
हुँदैन।
अलिकति छोटो।
यो एउटा हुन्छ बाहिर।
तर गफ गरेको होइन।
कस्तो उ सबै निक्ल्यो भने धुवै धुवा। यहाँ कल्याणले चाहिँ फेरि पकाउँदै हुनुहुन्छ आजको बेहुलालाई।
अलिक पुगेन के
कार्यक्रम गर्दा
त्यो ड्राइभरलाई खुवाइहालौँ न।
बेहुलाको अघि बेहुलाको खै भान्जी?
लाइट बलिरहेको छ तिम्रो,
ओहो।
नाचेको।
खै सानो नाच।
खै त नाचेको?
नाच्दो रहेछ, थोरै बाँकी छ।
भाइ लाने त बाइक तपाईँको? लाने भाइ, बाइक लानु न तपाईँको। लाने?
लाने। ठिक्क हुन्छ क्या, अनि ठ्याक्क गाडीमा सजिलो हुन्छ। सामान।
तपाईँ बस्नु न, तपाईँहरू।
हुन्छ, म त खाएको।
होइन त्यहाँ। खाना खानु। खाना खानु।
बेलुकाको भनेको।
छेउछेउमा लगा न।
ल, जन्तीहरूले खाना खाँदै हुन्छ, जन्ती जानेहरू। जन्ती जानेहरू हो, मेरो छोरी पनि।
नानी लिइदिउँ एकछिन।
होइन, खुवाउनुहुन्छ।
पानी मलाई अलिकति खोइ आज
पानी म ल्याइदिन्छु।
हजुर। यहाँ अलिक। ल खायो लु, बेहुला बेहुला सुरु गर्नुपर्छ। तर आज भरे उहाँ चाहिँ हातले खाने फेरि। उहाँ चाहिँ मस्तले गम गम खानु है भरे उहाँ चाहिँ हातले। हजुर। भइसक्यो हाम्रो माइती
यो पैसा कता राखौँ त म? चर्को पर्छ।
ल त अब यो पैसा उता कोठामा राखिदिनु न।
ल, ल।
हुन्छ।
कोठा उता थियो त, अब कोठा उता छ त।
ए, यस्तो हुन्छ। ए।
ल, काइँला बोल।
यहाँ छ अब।
काइँला बोल।
यहाँ छ आपा कठुवा।
बेहुला बेहुली बस अनि।
ओके।
ल, काइँला ल। के के गर्नुपर्ने, के के गर्नुपर्ने?
ए। हुन्छ।
मैले लाउनु पर्ने है, ठिक छ ल।
कल्याण।
धेर कराउनु हुँदैन नि।
मिना।
उब्रियो। अरू लगाइदेऊ। जन्ती जानेलाई लगाइदेऊ।
माइजूलाई पनि लगाइदेऊ न, माइजूलाई पनि।
यहाँ माउलीहरूलाई।
थुप्रो छ क्या, थुप्रो छ। सबैलाई लगाइदिनु न अब जन्ती जाने जतिलाई।
जन्तीलाई पुर्याउनु न सकेसम्म।
कता कति पनि। अब लाउँदै गर्नु, अब यहाँ बोल्दै गर्नु लु पुर्खाहरू। उता लाउँदै गर्नु, यहाँ। उहाँलाई ढिलो भयो नि त तपाईँहरूलाई त, हेर्नु त टाइम।
जन्ती जानेहरूलाई।
जन्ती जाने जति जम्मैलाई।
यहाँ सानो बेहुलालाई पनि है, यहाँ सानो बेहुला। यहाँ सानो बेहुलालाई छुपाउनु भएन है। आइज सानो बेहुला।
अब सबलाई हो।
अब हाम्रो यो बेहुलाको बहिनीलाई। बेहुलाको भान्जी बहिनी नि, भान्जी दिदीलाई।
माइतीको फुलपान है, यो चिठी हेर्नु, यो के छ, माइतीले लेखेको भने त्यो फुकाएर हेर्नु।
फुकाएर नहेर्नु, बाँकी चिठी लेख्नु हामीलाई।
ल, अब लु जन्ती टोलीले लु, यो कान्छा तिमीहरूले छिटो गर न। हो, र पो छिटो हुन्छ त। कान्छी पनि आऊ।
होइन, सघाउनु। तिमीहरू जन्ती जाने हो।
यो जन्तीले बाँड्ने।
बाँड्न।
यता यता यता।
जन्ती जाने
जन्ती जाने सबैलाई लगाइदिनु।
ओ खै ठुलो
आज त अलिक धेरै धेरै पो दिनुपर्छ त दाइहरूलाई त।
उहाँलाई खै पुगेन एउटा खै त।
हजुर।
यो घरमा बस्नेले खाने अरे।
हुन त हो।
हो अरे। अब यहाँ यसै त भनिहाल्यो, तिमीहरू खाँदैनौ अरे त।
उता रुबिन। यहाँ छोरीलाई पनि।
हेर्दैछ।
यहाँ अरू कोही
सबैजनालाई नमस्ते गर्नु पर्यो।
ए हुन्छ निनी।
नमस्ते भाइहरूलाई।
यसो गरौँ नि। होइन।
बिहाको रोटी हो छोरी?
त्यो खानुहुन्छ?
ल अब चाहिँ जन्ती चाहिँ बेहुलीको माइती घर जान आँट्नु भएको छ। बाई बाई मुइनी, तै मात्रै रहेछ लक्की जन्ती जानु पाउने। ल ल ल।
सबमा त्यही गरी खिच्नु पर्यो।
हँ? खिचिरहेको छु। बाबा चाहिँ के त्यो चाहिँ के बगिराख्नु भएको? उया यहाँ राख्नु, उया दिनु। मिनम त बोक्दै बोक्दै।
अगरबत्ती बाल्नु, अगरबत्ती बाल्नु न।
उही जानु न मम्मी, उही जानु न यताबाट।
बेहुला पनि घुम्ने होला नि, के के हो यो?
बाइकमा जानुपर्छ, त्यो भित्र माथि खस्यो भने भरे फेरि कसले खोज्नु आउनु माथि? बान्नु कि बान्नुपर्छ? तिन पटक हो।
माथि अलिक टन्नै छ भने माथि पाल लाएर बाँधौँ न।
यति होला,
छ नि अरू पनि छ। अनि बाँधे राम्रो। लु गाडीमा पसौँ त हुन्छ, अब पसौँ त पसौँ, मिलाउनु पर्ने भयो क्या?
भयो मम्मी, बाई बाई बेहुला बेहुली। अब बेहुलीको साथी लिएर आउनु होला, अब के भन्नु होइन, बेहुली यहीँ हुनुहुन्छ।
मापिँदैन हौ।
जानु लाग्नुभयो बेहुली लिनलाई भन्नु, बेहुलीको साथी पनि लिएर आउनु अरे। बाई बाई ल जन्तीहरूलाई शुभयात्रा। ल बाई बाई।
एउटा ब्यानर चाहिँ लेखिदिनुपर्छ यहाँ।
पर्दैन भन्नुभयो। बाई बाई जन्तीहरूलाई, bye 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 bye, राम्रोसँग जानु जन्ती, बाई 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 बाई, राम्रोसँग जानु। अब धुलो एन प्लस त उ लेखेको छ नि यहाँ देखिरहनु।